यता यता चाहिँ उगर। नमस्कार सम्पूर्ण दर्शकबिनहरूलाई, म शिशिर बुढाथोकीको तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा सर्वप्रथम स्वागत गर्न चाहन्छु। आज म दमक 1 को बुद्ध टोलमा आइपुगेको छु। यहाँ एकजना अरुण विश्वकर्मा नाम गरेका भर्खरका युवा हुनुहुन्छ। लगभग 23-24 वर्षको उमेर छ उहाँको। उहाँ चाहिँ दुईटै मृगौला फेल भएको खबर चाहिँ मैले सुनेपछि म यहाँ आएको छु। किनकि तपाईहरू भट्टामा चाहिँ यो कुरा चाहिँ लिएर आउन चाहिँ मलाई भनौँ न मन लागेको हो। किनभने सम्पूर्ण नेपालीहरू अहिले धेरै सहयोगी मन भएका हुनुहुन्छ। उहाँको दुईटा मृगौला फेल भएपछि उहाँको आर्थिक अवस्था पनि एकदमै कमजोर छ। एकदमै कमजोर आर्थिक अवस्था भएपछि उहाँले भनौँ न हाम्रो डिजे रुपक तपाईँहरूले अवश्य चिन्नुहुन्छ। डिजे रुपक एकदमै सहयोगी मन भएको व्यक्ति हुनुहुन्छ। उहाँलाई भन्नुभएछ र डिजे रुपक दाइले चाहिँ मलाई यहाँ बोलाएपछि म अहिले यहाँ आएको छु। उहाँको अवस्था कस्तो छ, कति पैसा चाहिने हो, त्यो विषयमा म उहाँसँगै अवश्य पनि छलफल गर्नेछु। तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सम्पूर्ण नेपालीहरूमाझ पुर्याइदिनु होला। नेपालमा मात्र नभएर देश विदेशमा रहनुभएका सहयोगी मन भएका नेपालीमाझ यो भिडियो पुर्याउन म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। किनकि उहाँको त्यो दुईटा मृगौला भनौँ न त्यसको उपचार गर्नको लागि सम्पूर्ण नेपालीहरूको अवश्य पनि यहाँ सहयोग चाहिन्छ र सम्पूर्ण नेपालीहरूले अवश्य सहयोग गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। उहाँहरू अरुण विश्वकर्मा उहाँ हुनुहुन्छ र उहाँको दुईजना छोराछोरी र श्रीमती हुनुहुन्छ। उहाँको घरमा आइपुगेका छौँ। तपाईँहरूलाई मैले यहाँभन्दा अगाडि यो विषयमा भनिसकेको छु, अघि तपाईँहरूले सुनिसक्नु भएको छ। अब म उहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। नमस्कार तपाईँलाई।
नमस्ते।
तपाईँको यो मृगौला फेल भएको, तपाईँको है दुईवटा मृगौलै फेल भएको हो?
हजुर, दुइटै मृगौला फेल भएको मेरो।
हजुर, कति वर्ष भयो यस्तो भएको?
2 साल भयो।
2 वर्ष भयो है।
हजुर, 2 वर्षदेखि म डायलिसिस गरेर बसिरहेको छु अहिलेसम्म। अब आर्थिक अवस्था छैन, त्यहाँ ट्रान्सप्लान्ट गर्नको लागि आर्थिक अवस्था नभएर डायलिसिस गर्दै बसेको, डायलिसिस गर्दै बसिरहेको छु।
हजुर,
यही हालतमा छ अहिले।
उपचार गर्नलाई कति खर्च लाग्ने रहेछ यो?
उपचार गर्नलाई अब 15 देखि 20 लाख लाग्छ भनेको छ। अब मसँग आर्थिकै छैन, त्यही भएर एकदम गाह्रो भएर मैले डिजे रुपक दाईलाई सहयोगको अपिल गरेर उहाँसँग गएर अनि उहाँसँग मैले सहयोगको अपेक्षा मागेको।
हजुर, त्यही त डिजे रुपक दाई पनि मसँग हुनुहुन्छ। एकछिनपछि म अवश्य पनि दर्शकबिन डिजे दाईलाई पनि यहाँ बोलाउने नै छु। अनि यो भनौँ न उपचार गर्नको लागि चाहिँ तपाईँलाई तपाईँको आफन्तहरूबाट सहयोग भयो कि भएन तपाईँको आफन्तहरू?
छैन, मेरो आफन्तबाट कोहीबाट सहयोग छैन।
हजुर
जति अब गर्ने यसै साथीभाइहरूले अलिअलि गरिराख्नु भएको छ, दिइराख्नु भएको छ।
हजुर
अनि अब मेरो श्रीमतीले अलिकति दुःख सुख गरेर पालिराखेको छ।
हजुर
पहिले अब आफू काम गर्थेँ मजाले, अहिले अब 2 सालदेखि यता म गर्न सकेको छुइनँ।
हजुर।
त्यही भएर श्रीमतीकै आशमा बसेको छु। उसैले लाने ल्याउने खर्च खाने ओर्ने सबै उसैले बिहोरिरहेछ। एकदम दुःख लाग्छ उसको व्यवस्था हेर्दा। अब आफूले पाल्ने ठाउँमा उसले पालिराखेको छ। एकदम गाह्रो लाग्छ मलाई।
दर्शकबिन एकदमै भावुक हुन्छ यहाँनिर आउँदा होइन, उहाँको कुरा सुन्दाखेरि पनि एकदमै भावुक लाग्दो छ अवस्था। तपाईँहरूलाई यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला कृपया। यदि सहयोग गर्न चाहनुहुन्छ भने हामीले अवश्य यो भिडियोको डिस्क्रिप्सनमा तपाईँहरूलाई उहाँको कन्ट्याक्ट नम्बर अथवा जे भए पनि दिनेछौँ, त्यसमा तपाईँहरूले सहयोग गरिदिनु होला। किनकि उहाँको दुईवटा मृगौला ठिक पार्नको लागि हामीले नै सहयोग गर्नुपर्छ, हामी नेपालीहरूले नै सहयोग गर्नुपर्छ। यो उदाहरणहरू धेरै छन् यस्ता होइन, धेरै यस्ता रोगहरू धेरै धेरै खर्च हुने भएका कारणका पनि रोगहरू चाहिँ निको भइरहेछ तपाईँहरूको र तपाईँहरूको सहयोगको कारणले नै हुने हो। उहाँको छोरी हुनुहुन्छ, नाम के हो भन्नु?
आसमा।
आसमा विश्वकर्मा। अनि बुबाको मृगौला फेल भएको छ, थाहा छ है तपाईँलाई त?
हजुर।
अनि कतिमा पढ्नुहुन्छ?
पाँचमा।
5मा पढ्नुहुन्छ। अनि बुबाको यस्तो मृगौला यसरी फेल भएको कुरा तपाईँलाई भनौँ न पहिल्यै थाहा थियो कि मम्मीहरूले भनेको हो कि के भएको हो?
मम्मीहरूले भन्नुभएको।
मम्मीहरूले भन्नुभएको यस्तो यस्तो भएको छ भनेर।
हजुर।
अनि त्यस्तो हुँदा तपाईँलाई कस्तो लाग्यो? जस्तै बुबाको अब यस्तो भइरहेछ होइन, तपाईँको ड्याडीको होइन, कस्तो लागेको छ तपाईँलाई?
दुःख लागेको छ।
दुःख लागेको छ। अब हेर्नु यहाँ धेरै नेपालीहरूले हेरिराख्नु भएको छ, धेरै सहयोगी मन भएका व्यक्तिहरूले हेरिराख्नु भएको छ होइन, मम्मी बुवा दिदी दाजुहरू सम्पूर्णले हेरिराख्नु भएको छ। उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
मेरो बाबालाई बचाइदिनुहोस्, सहयोग गरिदिनु।
मेरो बुबालाई बचाइदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्न चाहनुहुन्छ है। दर्शकबिन भर्खर कति वर्ष, 10 वर्ष पुग्नुभयो?
हजुर।
10 वर्षको हुनुहुन्छ। उहाँले पनि आफ्नो बाबालाई बचाउनको लागि यसरी तपाईँहरूसँग अपिल गरिराख्नु भएको छ। त्यसैले कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। किनकि हामीले एउटा सेयर मात्र, तपाईँहरूले एउटा सेयर गरिदिनु भयो भने उहाँको जीवनमा धेरै ठुलो सहयोग हुनेछ। त्यो तपाईँहरूले पैसै दिएर मात्रै नै सहयोग हुँदैन होइन। यदि तपाईँहरूले यो भिडियोलाई सहयोगी मन भट्टामा पुर्याउनको लागि तपाईँ माध्यम मात्र बनिदिनु भयो भने धेरै ठुलो सहयोग हो त्यो तपाईँहरूको लागि। र त्यसै गरी उहाँको श्रीमती हुनुहुन्छ र छोरा हुनुहुन्छ। तपाईँको चाहिँ नाम?
मेरो धनमाया बिक।
धनमाया बिक हुनुहुन्छ। तपाईँको विवाह भएको चाहिँ कति भयो?
15 वर्ष भयो।
10-15 वर्ष भयो है, छोरी 10 वर्षको भनेपछि। श्रीमानको त्यही त यस्तो मृगौला, दुइटै मृगौला फेल भएर छ फेरि होइन।
हजुर हजुर।
तपाईँले नै हेरिराख्नु भएको छ अहिले, उहाँलाई 2 वर्ष भएछ मृगौला यस्तो फेल भएको। कसरी चाहिँ उ गरिराख्नु भएको छ अहिले उहाँको यो कसरी मेन्टेन गरिदिइराख्नु भएको छ?
काम गर्छु म, लेबर काम गर्नु जान्छु अनि अलिअलि खर्च ल्याएकोले गरिरहेको छु मैले सामान।
अलिअलि भनौँ अहिले यहाँको खर्च, घर खर्चहरू सम्पूर्ण खर्च चाहिँ तपाईँले नै अहिले आफै लेबर काम गरेर भए पनि पालिराख्नु भएको छ, गरिराख्नु भएको छ है।
हजुर हजुर।
अनि बाबुको नाम के हो?
आनम।
के पो भन्नुभयो?
आनम।
अन्नम। ए, कति कक्षामा पढ्नुहुन्छ? उहाँ चाहिँ कति वर्षको पुग्नुभयो उहाँ छोरा तपाईँको?
5 वर्ष।
5 वर्षको। बाबा बिरामी हुनुहुन्छ थाहा छ नि है? थाहा छ। त्यही त, उहाँलाई पनि थाहा छ। दर्शकबिन, उहाँको भर्खर साना साना छोराछोरी हुनुहुन्छ, दुईजना छोराछोरी, एउटा छोरा र एउटा छोरी हुनुहुन्छ। र आफ्नो डेडीको त्यस्तो हालत छ, उहाँहरू यति सानैमा उहाँको मानस भनौँ न मनमा पनि त्यस्तो आफ्नो बाबालाई त्यस्तो रोग लागेको छ, निको नहुने रोग लगायत भनौँ न मृगौला फेल भनेको त अलिकति डेन्जरै रोग हो होइन। त्यस्तो भएर चाहिँ उहाँको मनमा कस्तो भएको होला है, यो कुरा चाहिँ सोच्दाखेरि नै एकदम आँसु आउने अथवा एकदमै भावुक बनाउने टाइपको छ यो उहाँहरूको अवस्था होइन। उहाँहरूले पनि थाहा पाइसक्नु भएको छ हाम्रो बुवा बिरामी हुनुहुन्छ, बुवालाई निको पार्नको लागि धेरै पैसाको आवश्यक छ भनेर उहाँहरूलाई थाहा छ। त्यसैले कृपया तपाईँहरू सम्पूर्ण सहयोगी मनहरूलाई म अपिल गर्न चाहन्छु, उहाँलाई सहयोग गरिदिनु होला। तपाईँहरूले सकेको सहयोग गरिदिनु होला, धेरै सहयोग पनि होइन, तपाईँले 500, 1000, 200, 100 जति पनि सहयोग हो है, जति भए पनि सहयोग गरिदिनु होस्। सम्पूर्ण नेपालीहरू मिल्यो भने अवश्य पनि उहाँको यो मृगौला फेर्न सकिन्छ अथवा मृगौलाको निको पार्न सकिन्छ उहाँलाई। म फेरि तपाईँसँगै जोड्न चाहेँ। अनि उहाँलाई भनौँ न डायग्नोसिस गर्नको लागि लानुपर्छ भन्दै हुनुहुन्थ्यो अघि है, कति कति दिनमा लानुपर्छ, कस्तो छ त्यो?
हजुर। शुक्रबार र मङ्गलबार ढुक्कै लानुपर्छ।
ढुक्कै लानुपर्छ है, त्यतिखेर नि खर्च लाग्छ।
लाग्छ जान, गाडी भाडा, सिटी भाडा, खानु ओर्नु, दबाई लाउनुपर्छ।
हस्पिटलमा पैसा अलिकति यस्तो छ, यस्तो अवस्था छ भनेर अलिकति लो लिनुहुन्न, त्यति नै लिनुहुन्छ।
त्यति नै लिनुहुन्छ, लिनुहुन्न।
अनि तपाईँको जस्तै माइत चाहिँ कता?
उही माथि पर्छ।
माइती पनि अलिकति भनौँ न त्यस्तै आर्थिक रूपमा अलिक कमजोरी हुनुहुन्छ होला है तपाईँहरूको माथि।
कमजोरी हुनुहुन्छ।
अनि तपाईँको चाहिँ जस्तै यता फ्यामिली, घरतिरको फ्यामिली चाहिँ कस्तो हुनुहुन्छ, जस्तै आर्थिक रूपमा कस्तो हुनुहुन्छ?
कमजोरी हुनुहुन्छ एकदमै, धेरै कमजोरी।
धेरै कमजोर हुनुहुन्छ है। यो जग्गाहरू चाहिँ सबै तपाईँकै हो यो चाहिँ?
यो जग्गाहरू दिएको हो मलाई।
ए दिएको हो।
हजुर।
त्यही त यस्तो छ होइन, यहाँ देखिरहेको छौँ एकदमै जाडोको अवस्था छ, घरमा सबै टाटी मात्र छ, उहाँहरूले सेन्टिबेडा पनि गर्नुभएको छैन है, यो बाँसको टाटी जस्तो मात्र लगाउनु भएको छ। एकदमै दुःखद अवस्था छ, एकदमै आर्थिक रूपमा चाहिँ एकदमै कमजोर हुनुहुन्छ उहाँहरू है। त्यही भएर आफ्नो उपचार गर्न सक्नु भएन, दुइटै मृगौला फेल भएको छ। यो मृगौला चाहिँ अनि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो दिदी कसले दिने कि के भन्दै हुनुहुन्थ्यो?
दिदीले दिने भन्नुभएको छ, अनि त्यही भएर सहयोगको अपेक्षा गरेको छु सबैसँग।
हजुर दिदीले दिएपछि त्यसलाई ट्रान्सफर गर्न अथवा तपाईँ ठाउँमा सार्नको लागि चाहिँ त्यही 15-20 लाख खर्च हुने हो है?
हजुर, 15-20 लाख खर्च हुन्छ।
खर्च हुन्छ। अनि जस्तै है श्रीमतीले अब तपाईँलाई अहिलेसम्म यसरी पालिराख्नु भएको छ अथवा खर्च गरिराख्नु भएको छ होइन, 2 वर्षदेखि तपाईँले केही काम गर्नुभएको छैन, त्यहाँभन्दा उता के गर्नुहुन्थ्यो तपाईँ?
केही गरेको छुइनँ मैले अस्तिसम्म। त्यहाँभन्दा उता सुन काम गर्थेँ म।
सुन दोकानमा काम गर्नुहुन्थ्यो।
हजुर, सुन दोकानमा काम गर्थेँ।
के गर्नुहुन्थ्यो? जस्तै बनाउने हो सिटीको के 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 बनाउने कामहरू हो?
बनाउने, हजुर, बनाउने काम गर्छु।
अनि 2 वर्षमा तपाईँको यो रोग चाहिँ कसरी थाहा भयो? तपाईँले के यसको इफेक्ट हुन्छ होला नि त, लक्षण केही देखिन्छ होला र त यो थाहा हुन्छ, कसरी थाहा भयो यस्तो?
लक्षण अब यस्तो खुट्टाहरू यहाँ अलिकति सुन्निएको थियो, यस्तोमा अलिअलि सुनिन्थ्यो, वास्ता गरिदिन्थेँ। अब त्यतिखेर ज्यान थियो, हेल्दी थिएँ, त्यो वास्तै गरिनँ मैले केही पनि। अनि त्यत्तिकै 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 वास्तै गरिनँ, पछाडि स्वेलिङ हुँदै गयो, पुरै स्वेलिङ हुँदै गयो। अनि त्यतिखेर पनि वास्तै गरिनँ। अब उभिँदाखेरि सुनिन्थ्यो, सुत्दाखेरि छ्याप्पै बस्थ्यो। अनि त्यति गर्दा गर्दै पछि दुइटै खुट्टा ड्याम ड्याम सुनिन थालेपछि चेकअप गर्दाखेरि दुइटै मृगौला छैन भन्यो त्यतिखेर। अनि
है तपाईँले त्यो त्यसो भन्दाखेरि कस्तो भयो होला है? पहिलोचोटि तपाईँले अब यति एकदम हेल्दी भइराखेको अनुभव तपाईँमा भइरहेको थियो, एकचोटि तपाईँको दुइटै मृगौला चाहिँ फेल छ भन्दाखेरि कस्तो हुन्छ होला त्यो समय?
एकदम गाह्रो भयो नि, एकदम गाह्रो भयो। मैले आफैलाई आफैलाई सम्हाल्न सकिनँ, कुटेँ यस्तो यस्तोमा, मलाई किन यस्तो भएको, म केही नखाने मान्छे, मैले आफूलाई आफूलाई नै कुटेँ, यस्तो यस्तोमा पुरै कुटेँ। अनि किन मलाई यस्तो भएको, म यस्तो केही नखाने मान्छेलाई त यस्तो भयो, किन यस्तो भएको भने अब भइ त गयो, के गर्ने, दशा लागेपछि मैले अब केही गर्न सकिनँ। 2 सालदेखि यता मैले केही गर्न सकेको छुइनँ।
त्यो पछि डक्टरले तपाईँलाई भन्नुभयो यो तपाईँको उपचार हुनसक्छ, यसको लागि 15-20 लाख रुपियाँ खर्च लाग्छ भन्नुभयो कि कोही दिने मान्छे छ भने उहाँबाट ट्रान्सफर गर्नुपर्छ भन्नुभयो है?
खर्च हुन्छ, ट्रान्सप्लान्ट गर्नुपर्छ भन्नुभयो। हुनु छ हजुर।
अनि तपाईँको दिदी चाहिँ कहाँ बस्नुहुन्छ? तपाईँले मृगौला दिनु,
मेरो दिदी यता माथि बुक्कामा हुनुहुन्छ।
उहाँले तपाईँलाई एउटा मृगौला दिने कि दुईवटा कि के एउटा दिनुहुन्छ?
एउटा
अनि अर्को चाहिँ एउटा मात्रै लगाउने, एउटा मात्रै लगाउने, एउटा मात्रै लगाउन त्यति है, त्यति खर्च हुन्छ।
एउटा मात्रै फेर्ने, एउटा मात्रै हो। हजुर।
अनि भनौँ न तपाईँको आफन्तहरू हुनुहुन्छ नि फ्यामिली, बुवा मम्मीहरू हुनुहुन्छ?
बुवा हुनुहुन्न, मम्मी हुनुहुन्छ।
बुवा चाहिँ के खस्नु भयो?
बुवा खस्नु भएको हो।
ए मम्मी अनि दाजुभाइहरू तपाईँको?
दाजुभाइहरू हुनुहुन्छ।
अनि उहाँहरूले नि यो कुरा त सुन्नुभयो नि तपाईँको होइन, मृगौला यस्तो फेल भएपछि दुइटै मृगौला फेल भइरहेछ, केही त सहयोग गर्नुपर्छ भनेर उहाँहरूले केही अरू कसैसँग गुहार गर्नु भएन केही?
छैन, गर्नु छैन, केही गर्नुभएको छैन।
तपाईँले भन्नुभयो तपाईँको दाजुभाइहरूलाई सबैलाई भन्नुभयो?
मैले सबैलाई थाहा छ, सबैलाई थाहा छ। मैले सबैलाई हरगुहार गरेको, कसैले केही पनि गरेन।
यहाँ आएर तपाईँले अलिअलि पनि हेरचाह गर्नुहुन्न त यता भनौँ न केही अवश्य भनौँ, अब तपाईँले काम नगरेपछि होइन, यहाँ यस्तो बाल दुईजनै बालक हुनुहुन्छ तपाईँको छोराछोरी होइन, छोराछोरीको नि धेरै माया लाग्छ नि त।
हजुर।
अब कस्तो भयो तपाईँलाई एक प्रकारले छोराछोरी पनि सम्झिनु होला नि त आफ्नो मृगौला?
अब छोराछोरी मैले सम्झेँ, छोराछोरीको भविष्य बनाउनु छ, मैले कसरी बनाउने छोराछोरीको भविष्य, म यस्तो हालतमा छु, दाजुभाइको पनि सहयोग छैन, के गर्ने कसो गर्ने भनेर पीडा एकदम मनमा पीडा भइरहन्छ, दिनरात रोइरहन्छु। अब रोएर पीडा गरेर पनि मैले के गर्ने, केही गर्न सक्दिनँ, हातखुट्टा चल्दैन, के गर्ने अब, हगाउनु मुताउनु सबै गर्नुपर्छ बुढीले, छोडेर हिँड्नै मिल्दैन।
सबै गर्छ है।
अनि अब 6 महिनासम्म त केही गर्नु परेन, हेल्दी नै थिएँ, त्यहाँदेखि यता त म बातै बसेको छु।
त्यहाँबाट त है, त्यहाँबाट त केही काम गर्नु सक्नु भएको छैन भनौँ।
त्यहाँबाट यता केही गर्न सकेको छुइनँ।
अब तपाईँलाई खुवाउने भनौँ यताउति लाने सबै काम गर्नुपर्छ है, यहीँ श्रीमतीले गर्नुपर्छ।
सबै श्रीमतीले, त्यही श्रीमतीले गर्नुपर्छ। डायलिसिसमा लाने ल्याउने घुमाउने चर्पी लाने यताउता सबै श्रीमतीले।
अनि जस्तै उहाँ अब काममा लेबर काम गर्नुहुन्छ भन्नुभयो होइन, लेबर काम गर्न जाँदाखेरि चाहिँ अनि तपाईँलाई कसले हेर्छ त्यहाँ घरमा?
म दिनभरि अब ऊ नानीहरू हुन्छ छुट्टी भएको बेलामा, नभएदेखि आमा आउनुहुन्छ, सासु आमा आउनुहुन्छ कहिलेकाहीँ, कहिले दिदी नै आउनुहुन्छ, अनि कहिले सकेको बेलामा आफै गर्छु एक्लै, जान्दैन एक्लै बसिरहेको हुन्छु घरमा, आफै गर्छु।
ए आफै गर्नुहुन्छ है त्यतिखेर चाहिँ। त्यही त अब दर्शकबिन तपाईँहरूले सुनिराख्नु भएको छ है, उहाँको अवस्था उहाँले भनिराख्नु भएको छ। तपाईँहरूलाई कृपया यस्तो अवस्था छ देख्न सक्नुहुन्छ, परिवार जम्मा 4 जनाको परिवार छ है, उहाँहरूलाई चाहिँ कस्तो भयो होला तपाईँहरू आफै विचार गर्नु होला। आफ्नो बुबालाई अथवा आफ्नो भर्खर 23-24 वर्षको उमेर हुन्छ त्यतिखेरै यस्तो अवस्था हुँदाखेरि, यस्तो दर्दनाक अवस्था हुँदाखेरि, मृगौला दुइटै फेल हुँदाखेरि कस्तो हुन्छ होला, त्यो अनुभव सबैले गर्नुपर्छ। आखिरमा पैसा भन्ने कुरा केही होइन, मरेर कसैले लाने कुरा होइन है। जति धन सम्पत्ति भए पनि सहयोग गरेको कुरा पछि तपाईँलाई कहाँबाट आउँछ त्यो केही थाहा हुन्न। त्यो सहयोग गर्नु नै सबैभन्दा ठुलो धर्म हो। मन्दिरमा चढाउने पैसाभन्दा तपाईँले यस्तै गरिब दुखी अथवा कसैलाई सहयोग गर्नुभयो भने त्यो सबैभन्दा ठुलो तपाईँहरूको धर्म हुनेछ। म तपाईँहरूलाई अपिल गर्न चाहन्छु मेरो साइडबाट, कृपया धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला। सम्पूर्ण सहयोगी मन भएका नेपालीमा यो भिडियो पुर्याइदिनु होला। देश विदेशमा रहेका नेपालीमा यो भिडियो पुगोस् र उहाँलाई चाहिँ सहयोग अलिकति भनी गरिदिनु होला सम्पूर्णले भन्न चाहन्छु। यदि सहयोग गर्न नसक्ने व्यक्तिहरूले कृपया यो भिडियोलाई धेरै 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 सेयर गरिदिनु होला। म त्यसै गरी फेरि उहाँसँग गएँ अलिकति, तपाईँ के भन्न चाहनुहुन्छ है? अब आफ्नो श्रीमानको यस्तो अवस्था छ है, अहिले हामी सहयोगको लागि भनौँ कोही नेपाली, धेरै नेपालीले तपाईँलाई हेरिराख्नु भएको छ है अहिले है, तपाईँ के भन्नुहुन्छ?
हजुर।
सम्पूर्ण अहिले यहाँ सहयोगी मन भएका नेपालीहरूले हेर्नु भएको छ, के भन्नुहुन्छ?
सहयोग गरिदिनुहोस्, बचाइदिनुहोस् मेरो श्रीमानलाई, मेरो छोराछोरीको भविष्य बनाउनु पर्छ, सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
तपाईँलाई कस्तो लाग्यो उहाँको पहिलो दुइटै मृगौला फेल भएको छ भन्ने कुरा सुन्दाखेरि तपाईँलाई कस्तो लाग्यो है सुरुचोटिमा?
अलि आवाज गरेन।
नराम्रो लाग्यो। अब कसरी हामी गरी खाने यस्तो उमेरमा भन्दै छोराछोरी सानसानो छ भन्ने नराम्रै भयो मलाई पनि। अनि कति रुएँ म पनि। अनि त्यस अब रुएर के गर्नु भनेर सबै आमाहरूले सम्झाउनु भयो, भाउजूहरूले, रुनु हुँदैन, अब तैँ दह्रो हुनुपर्छ भन्नुभयो। त्यस पछाडि म अब दह्रो भएर उसलाई स्याहार सुसार गर्दैछु अहिलेसम्म चाहिँ। अब म पनि बिमारी भयो भने पो के गर्ने भन्ने सम्झना आउँछ, र पनि बिरामी भए पनि म अब गर्छु नै, आँट छ मलाई, जहाँसम्म चाहिँ सहयोग गर्छु नै म भन्दैछु।
त्यसो छ है।
हजुर।
तपाईँको माइतबाट चाहिँ भनौँ न अलिअलि हेल्प गर्नुहुँदो रहेछ, आउनु हुँदो रहेछ अलिअलि उहाँलाई तपाईँ नभएको बेला हेरचाह गर्नुहुँदो रहेछ होइन?
हजुर, गर्नुहुन्छ माइतबाट अलिअलि।
नानी के भन्नुहुन्छ बुवाको लागि यस्तो भएको छ, यहाँ हेर्नु धेरै मान्छेले त हेरिराख्नु भएको छ कि अहिले, उहाँहरूले सहयोग गर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? सहयोग गरिदिनु होला भन्नुहुन्छ है, भनिदिनु त एकचोटि सबैलाई, तपाईँले पनि भनिदिनु त,
सहयोग गरिदिनु।
मेरो बुवालाई बचाइदिनु होला भन्नु त।
म मेरो बुवालाई बचाइदिनु।
दर्शकबिन एकदमै सानो हुन्छ, भर्खर 6-7 वर्षको उमेर छ उहाँको होइन। बुवालाई अहिले त्यस्तो भइरहेको छ, आफ्नो डेडीलाई त्यस्तो भइरहेछ, मलाई थाहा छ एकदमै भावुक हुनुहुन्छ, हेर्दाखेरि त्यस्तो देख्नुहुन्छ, बिचरा यति सानो बच्चाहरू हुनुहुन्छ। त्यही भएर म तपाईँहरूलाई अघिदेखि अपिल गरिरहेको छु, कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर 15-20 लाख ठ्याक्कै चाहिँ कति लाग्ने हो तपाईँलाई?
ठ्याक्कै त्यही 15 देखि 20 लाखै लाग्छ।
15 देखि 20 लाख रुपियाँ चाहिँ खर्च लाग्छ उहाँले भनिसक्नु भएको छ। हामी तपाईँहरूलाई यो उहाँको ब्याङ्क खाता नम्बर अथवा उहाँको फोन नम्बर अवश्य पनि यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछौँ तथा तपाईँले हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामी उहाँसँग तपाईँहरूलाई अवश्य पनि प्रत्यक्ष रूपमा कुराकानी गराउन सक्छौँ होइन, गरिदिने पहल गर्नेछौँ। र अब तपाईँ अन्त्यमा त्यही भन्नुहुन्छ है, सम्पूर्ण दर्शकबिनहरूलाई सहयोग गरिदिनु होला भन्न अपिल गर्नुहुन्छ होइन?
हजुर, मेरो पैसा सहयोग गरिदिनुहोस्। अब दिदीले दिन्छु भन्नुभएको छ, खर्च कति लाग्छ अरे, अब छैन हामीसँग, के गर्नु, सहयोग माग्नै पर्यो।
सहयोग माग्नु पऱ्यो है।
हजुर।
अब म यसै गरी बुनुलाई सोध्छु है, सानो बुनु हुनुहुन्छ, उहाँले चाहिँ अलिअलि बुझ्नुहुन्छ जे भए पनि होइन, 10 वर्षको हुनुहुन्छ। तपाईँ के भन्नुहुन्छ, अहिले यहाँ धेरैले हेरिराख्नु भएको छ तपाईँलाई है, आफ्नो बुवाको लागि तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई
सहयोग गरिदिनुहोस्, मेरो बाबालाई बचाइदिनुहोस्।
भन्नुहुन्छ है? दर्शक पनि सुन्नुभयो है, बहिनीले पनि रिक्वेस्ट गर्नुभयो, उहाँको छोरी हुनुहुन्छ र एकजना छोरा हुनुहुन्छ, दुईजना छोराछोरी र श्रीमान श्रीमती हुनुहुन्थ्यो। र श्रीमानलाई चाहिँ यस्तो भएपछि एकदमै नाजुक अवस्था छ घरको, तपाईँहरूले देखिसक्नु भएको छ, मैले अघि तपाईँहरूलाई देखाएको छु, एकदमै नाजुक अवस्था छ। उहाँहरू अघि भन्नुभयो लेबर काम गरेर आफ्नो दिनचर्या उहाँहरूले कटाउनुहुन्छ, त्यस्तो छ उहाँहरूको। र म अब उहाँसँग अन्तिममा गएँ होइन, तपाईँ के भन्नुहुन्छ, अहिले धेरैले हेरिराख्नु भएको छ तपाईँलाई होइन, तपाईँ सहयोगको अपिल कसरी गर्नुहुन्छ उहाँहरूलाई?
मेरो त सर्वप्रथम सबैलाई अब रिक्वेस्ट गरेको छु, म बाँच्न चाहन्छु, मलाई बचाइदिनुहोस्। तपाईँहरूको सानो सहयोगले गर्दा म बाँच्न सक्छु। 2 सालदेखि यता एकदम पीडामा बाँचिराखेको छु, न मर्नु न बाँच्नु भएर बसिराखेको छु र अब तपाईँहरूको सानो सहयोगले बाँच्न चाहन्छु, मलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
दर्शकबिन सुन्नुभयो है, उहाँहरूले पनि सहयोगको अपिल गर्नुभएको छ बिचरा। मैले अघि पनि भने तपाईँहरूलाई है, पैसा भन्ने कुरा चाहिँ केही होइन, मरेपछि आखिरमा लाने कुरा होइन। तपाईँहरूले सहयोग गरेकै कुरा देखिने हो। भगवान मन्दिरमा गएर चढाउने पैसा चाहिँ तपाईँले कृपया यता सहयोग गरिदिनु भयो भने त्यो सबैभन्दा ठुलो धर्म हुनेछ तपाईँहरूलाई। किनकि नेपाली नेपाली मिलेर अवश्य पनि अहिले यस्ता कामहरू धेरै भइरहेछन्, सबैलाई सहयोग गर्ने कामहरू भइरहेछन्, नेपालीहरू अहिले एकजुट हुनुभएको छ। यसमा म एकदम गर्व गर्छु, एकदमै खुसी छु म यसमा। र उहाँलाई पनि अरुण विश्वकर्मा हुनुहुन्छ, उहाँलाई पनि बचाउनको लागि तपाईँहरू सम्पूर्ण मिलेर अवश्य पनि थोरै धेरै जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला भन्न चाहन्छु, म अपिल गर्न चाहन्छु। र अब लगभग म अन्त्यतिर आइपुगेको छु, फेरि पनि म अपडेट यहाँको अवश्य पनि म तपाईँहरूलाई दिने नै छु। कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र म अन्त्यमा तपाईँलाई के भन्न चाहिरहेको छु भने, आज चाहिँ यस्तो अवस्था देखेर मलाई बोलाउनु भएको डिजे रुपक तपाईँहरूले अवश्य चिन्नुहुन्छ, उहाँ धेरै समाजसेवी हुनुहुन्छ। अन्य मैसँग गएका अन्य काममा पनि उहाँले धेरै सहयोग गर्नुभएको छ। अस्ति भर्खर बुढाबुढीको भिडियो तपाईँहरूले अवश्य हेर्नुभयो, त्यहाँ पनि सहयोग गरिदिनु भएको थियो है। अरू अरू ठाउँमा पनि डिजे रुपकले धेरै सहयोग गर्नुभएको छ र उहाँले नै मलाई बोलाउनु भएको थियो, यस्तो यस्तो अवस्था छ, त्यहाँ जानु पर्यो, म पनि थोरै सहयोग गर्न चाहन्छु भन्नुभएको थियो। दाइ अहिले मेरै छेउमा हुनुहुन्छ दाइ, दाइलाई पनि म यहाँ स्वागत गर्न चाहेँ है, दाइलाई म बोलाउन चाहन्छु, उहाँ सहयोग गर्छु भनेपछि दाइलाई यहीँ बस्न दिएँ है मैले। ल ए उता रहेछ, ओके म यता, ल ठिक छ। दर्शकबिन डिजे रुपक तपाईँले चिन्नुहुन्छ, दाइ आउनु भएको छ, दाइसँगै म आएको, दाइले मलाई ल्याउनु भयो, दाइले मैले स्वागत गरेँ दाइ।
नमस्ते शिशिर।
दाइ हेर्नु होइन, उहाँको अवस्था यस्तो रहेछ, तपाईँलाई कहिलेदेखि थाहा भएको दाइ यस्तो?
विगत एक महिनादेखि अरुण भाइले मलाई भनिराख्नु भएको थियो, तर व्यस्तताको कारणले गर्दा आउन पाएको थिइनँ होइन।
हजुर।
आज अनफोर्चुनेटली अरुण भाइ पनि घरमा हुनुहुँदो रहेछ। सो आज आएर चाहिँ थोरै सहयोग गरौँ न भनेर आएको छु।
डिजे रुपक अहिले सहयोग गर्न आउनु भएको छ, उहाँले नै अहिले ल्याउनु भयो है। चारजना यस्तो फ्यामिली थियो, तपाईँले पहिले चिन्नु भएको थियो?
अरुण मेरो चाहिँ सुन पसलै भएको हुनाले होइन, मैले अरुणले पहिले मेरो पसलमा पनि काम गरेको हुनाले चाहिँ पहिलेदेखि चिनजान थियो अरुण भाइसँग।
हजुर। पहिलेदेखि नै चिन्जान्थ्यो है। त्यही त दाइले अहिले सहयोग गर्दै हुनुहुन्छ, कति सहयोग गर्दै हुनुहुन्छ दाजु तपाईँ अहिले हस्तान्तरण गर्न सक्नुहुन्छ?
आज मेरो व्यक्तिगत तर्फबाट मैले 10,000 उहाँलाई सहयोग गर्दैछु।
ठिक छ ल, अहिले हस्तान्तरण गर्ने हो कि गरिसक्नु भयो? अगाडि दिनुभएको छ कि उहाँलाई, कि अहिले दिने हो कि के गर्नुभयो?
अब दिने हो।
ए ल अहिले दिनु न त, ल अहिले दिएकै उ गरौँ न त। दर्शक पनि तपाईँहरूले देखिराख्नु भएको छ है, डिजे रुपकले 10,000 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ। तपाईँहरू पनि कृपया कोही सहयोगी मन भएको व्यक्ति हुनुहुन्छ भने सहयोग गरिदिनु होला भन्न चाहन्छु। उहाँको दुइटै मृगौला फेल छ, उहाँले एउटा मृगौला हाल्न चाहनु भएको छ, उहाँको दिदीले चाहिँ त्यो मृगौला उहाँलाई दिने भन्ने कुरा रहेछ र त्यसलाई चाहिँ ट्रान्सफर गर्नको लागि 15 देखि 20 लाख रुपियाँ खर्च लाग्ने रहेछ। डिजे रुपकले अहिले आफ्नो साइडबाट आफूले सक्दो भनौँ न सहयोग चाहिँ गर्दै हुनुहुन्छ, 10,000 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ, दाइले अहिले हस्तान्तरण गर्दै हुनुहुन्छ। कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सम्पूर्ण नेपाली माझमा पुर्याइदिनु होला र उहाँलाई सहयोग गर्नको लागि सम्पूर्ण नेपाली एकजुट भइदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। ल हवस्, ल दाइले 10,000 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ दाइ, अनि के भन्नुहुन्छ तपाईँ अहिले सम्पूर्ण नेपालीहरूले हेरिराख्नु भएको छ है, उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ तपाईँको साइडबाट?
सकेको सहयोग गरिदिनु होला अरुणलाई होइन।
हजुर।
दुईजना बच्चा तपाईँले देखिसक्नु भएको छ। उहाँको छोरी देखेर चाहिँ मलाई एकदमै भावुक बनायो होइन। छोरीले पनि रिक्वेस्ट गरिराख्नु भएको छ, सानो बच्चाले रिक्वेस्ट गरिराख्नु भएको छ र सम्पूर्ण नेपालीहरूलाई होइन सकेको सहयोग गरिदिनु होला, नसके यो भिडियो सेयर गरेर भए पनि सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु।
त्यही त दाइले अन्य ठाउँमा पनि प्रायः यस्तो सहयोग गरेका धेरै कुराहरू आइरहेछन् अथवा मैले देखिरहेको छु होइन, तपाईँ सहयोग गरिराख्नु भएको छ होइन। आफूले सक्दो नै सहयोग गर्ने हो जता पनि होइन। जे पनि तपाईँलाई चाहिँ कस्तो लाग्छ क्या यस्तो जस्तै अलिकति दुःख अवस्थाको अलिकति दर्दनाक अवस्था देख्ने बित्तिकै मनमा चाहिँ तपाईँलाई कस्तो हुन्छ दाइ?
मलाई चाहिँ एकदम पीडा लाग्छ होइन, किनकि देखिराख्नु भएको छ, अघि पनि भनिसकेको छु, बच्चा दुईजना बच्चा उहाँ अरुण अब नभएपछि होइन एकदमै दुःख गरेर लेबर काम गरेर उहाँको श्रीमतीले अहिलेसम्म गरिराख्नु भएको छ उहाँलाई हेल्प होइन, साथ पनि दिइराख्नु भएको छ कन्टिन्युसली।
हजुर। हजुर।
त्यही भएर यस्तो अवस्थामा चाहिँ मलाई एकदमै दुःख लाग्छ। अस्ति हामीले योभन्दा अगाडि वृद्धहरूलाई पनि सहयोग गरेका थियौँ होइन।
गरेका थियौँ त्यही त। हजुर।
आजकल चाहिँ मलाई जब अशोक बाबुको काम गरेपछि मलाई अटोमेटिकली आजकल समाजसेवामा इन्ट्रेस्टेड भएको छु होइन।
हजुर
आफूले सकेको सहयोग होइन, मेरो खर्च कटाएर मैले होइन आफ्नो के खाजा खर्च मेरो पर मन्थ थोरै थोरै मैले यसरी सहयोग गर्छु भनेर नै यस पीडितहरूलाई होइन गरिबहरूलाई सहयोग गर्नु भनेर मैले पर मन्थ थोरै थोरै पैसा छुट्याएको हुन्छु।
हजुर हजुर हजुर। हो।
त्यही पैसा एकमुष्ट भएछ आज मसँग, यही पैसा चाहिँ लिएर उहाँहरूलाई सहयोग गर्दैछु।
ए हजुर हजुर। दर्शक पनि म डिजे रुपक दाईलाई धेरै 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 धन्यवाद दिन चाहन्छु होइन। उहाँले सोचेका सम्पूर्ण कामहरू पुरा हुन्, सम्पूर्ण नेपालीको उहाँलाई आशिष लाग्नेछ होइन। सम्पूर्ण नेपालीले त्यही नै भन्नुहुन्छ, मलाई अवश्य पनि थाहा छ, किनभने डिजे रूपकले धेरै ठाउँमा गरिराख्नु भएको छ यसरी सहयोग होइन। आज यस्तो अवस्थामा पनि गर्नुभएको छ, उहाँले पहिलो सहयोगै गर्नुभयो आज होइन। यहाँनिर उहाँलाई चाहिँ मलाई एकदमै धेरै खुसी छु। उहाँ मसँगै आउनुभएको थियो, मलाई लिएर आउनुभएको थियो उहाँले, र अहिले यहाँ सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ। तपाईँहरू पनि कृपया सहयोग गर्नको लागि धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला, सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला र उहाँलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। हवस् दाजु, अब म तपाईँलाई हस्तान्तरण गर्न लगाएँ है त, उहाँलाई यहाँ हस्तान्तरण गरौँ। अब म उहाँसँग अलिकति सोधेँ, डिजे दाइले अहिले हजुरलाई।